हजुरहरूलाई स्वागत छ कबिर फ्यामिली ब्लग्समा। आज हामी फेरि नयाँ भिडियो लिएर आइसकेको छौँ साथीहरू। आज चाहिँ हामी घुम्न जाँदैछौँ। कुन कहाँ ठाउँ अरे पापा?
दोहा कर्निस।
दोहा जाँदैछौँ। दोहा हो के अरे कर्निस भन्ने ठाउँमा जाँदैछौँ साथीहरू।
कर्निस।
अब यहाँ चाहिँ राति हुन आँटिसक्यो। अब पापाको छुट्टी हुँदा हुँदै राति राति नै हुन्छ, राति नै घुम्न रमाइलो हुन्छ, त्यही भएर हामी जाँदैछौँ
भिडियोलाई हेर्दै गर्नुहोला।
होला। अनि यहाँ चाहिँ यी खानेकुरा पनि बोकेका छौँ, जुसहरू बोक्छौँ। अनि यो चाहिँ यता,
अनि पापाले चाहिँ यहाँ हेर्नु, अनि पापाले चाहिँ मलाई यहाँ फ्रिजमा कति धेरै राखिदिनु भएको थियो होइन, त्यही सामानहरू बोकेर हिँडेँ।
तर मैले सिद्धाउन आँटिसकेँ भन, त्यसको लागि एउटा
ल हामी चाहिँ अब खाँदै जाँदैछौँ। एक्साइटेड हो? धेरै एक्साइटेड?
भेरी भेरी एक्साइटेड हो।
अनि गाइजहरूलाई के भन्न चाहन्छु?
गाइजहरू हजुर पनि कहिले कहिले यहाँ कतार आयो भने हामीसँग भेट्नुहोस् होइन। हाम्रो चाहिँ फ्लोर कति हो रे?
Room number 208, floor third floor.
208 हो फ्लोर चाहिँ, थर्ड फ्लोर होइन। जरुर मिल्न आउनुहोस् होइन। हामीहरू दुवा जान्छौँ अनि हजुरहरूलाई भिडियो अन गरेर सबै देखाउँछौँ अनि हजुरलाई खेलेको पनि देखाउँछ।
देखाउँछौँ। अनि हाम्रो भिडियोलाई लाइक सेयर।
लाइक अनि सेयर अनि कमेन्ट सबै गरिदिनु होला।
ल अब हामी
अनि हाम्रो घर आउनुहोस् होला। अनि हामीहरू अब जाने तयारी गर्छौँ।
ल let's go, let's go,
Let's go.
Let's go.
अब एउटा TikTok बनाउँछौँ, टिकटक बनाउनु पर्छ है। ल साथीहरू, अब हामी चाहिँ निस्केको, हामी चाहिँ अब तल गएर ट्याक्सी चढ्छौँ। क्याब के के भन्छ अरे, पठाऊ।
मम्मी सिँढी चढ्नु पर्दैन, उताबाट जाऊ।
आऊ,
मम्मी
किन?
let's go.
Let's go.
बन्द गर्नु, बन्द गर्नु न।
Come.
हामी चाहिँ अब पर्खिँदै गरेको ट्याक्सी आउनु आँटेको छ।
अब चाहिँ हामी ट्याक्सीलाई पर्खिरहेछौँ साथीहरू। यहाँ कस्तो राम्रो आउँदो रहेछ कि टिकटक बनाऊँ न।
टिकटक भोलि छुट्टी हो, भोलि अब मजाले बनाउने हो, अहिले जाने बेला भएको छ।
आजै बनाउँ न, गाडी आएकै छैन।
यो चाहिँ हाम्रो अकोमोडेसनको ठाउँ हो, यस्तो छ।
लाहे लाहे।
एउटा छोडेँ कि, अनि पेट्रोल पम्पमा बसिरहेको थियो कि तकरिबन आधी घन्टादेखि बसिरहेको छु।
ए
अनि 4 किलोमिटरको बुकिङ आयो, म उतातिर,
अब चाहिँ हामी जाँदैछौँ।
नत्र यताबाट फेरि 30 किलोमिटर खाली जान्थेँ म।
ल साथीहरू, हामी चाहिँ गाडीमा चढ्यौँ। हाम्रो चाहिँ नेपालकै भाइ भेट भयो, कस्तो खुसी लाग्यो।
त्यही त
मक्खा साथ
राति अनि म बुढी हुन्छ नि त होइन त्यति बेला, अनि म ट्राई गर्छु बाइक।
के ट्राई गर्छु बाइक बुढी भएछ कहाँको लाउने,
बुढी हुँदाखेरि यहीँपट्टि म
डेलिभरी गर्ल हुन्छ,
डेलिभरी गर्ल हुन्छु।
डेलिभरी नगर्नु, डक्टर बन्नु। यतातिर डक्टरको लाइफ यति राम्रो हो नि, होइन दाइ?
त्यही
यता डक्टरको लाइफ धेरै राम्रो हो।
हो,
डेलिभरी बोयको। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ कनिज, के अरे कनिज,
कर्निच, दोहा कर्निच।
कर्निस दोहा आइपुग्यौँ साथीहरू। कस्तो राम्रो रहेछ, आउँदा आउँदै ढिलो भयो। आज कस्तो लाग्यो कनिज?
आऊ
यता चाहिँ टिकटक बनाइएको छ, पछाडि कस्तो देख्दैछ,
दामी, कस्तो लाग्यो ठाउँ?
दामी रहेछ। कस्तो लाग्यो आज? राम्रो। ल साथीहरू, यहाँ चाहिँ एकदम रमाइलो राम्रो ठाउँ रहेछ, पसलहरू पनि रहेछ यहाँ चाहिँ, क्लिपहरू अनि त्यसपछि चस्माहरू सबैको पसलहरू पनि रहेछ। शान्त ठाउँ रहेछ, ब्यागहरू रहेछ।
राम्रो है?
अब हामी अझै देखाउँछौँ। आनन्द धुपहरू बाल्दै पाउँदो रहेछ।
टिकटक पनि राम्रो आउँछ।
आउँछ।
वा कति मिठो सुगन्ध यहाँ हेर्नु त, यस्तो धुपहरू लगाइदिएको हुँदो रहेछ, कस्तो मिठो सुगन्ध आइरहेको थियो। ल साथीहरू, यहाँ चाहिँ रहेछ समुद्र। आहा, आवाज
नो डिस्टेन्स।
नो, यताबाट त हेर्नु मिल्छ।
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ समुद्रै समुद्र छ यहाँ।
यहाँ त समुद्रै समुद्र रहेछ, दामी रहेछ हौ। यहाँ त काम चल्दै रहेछ नि त, अनि त्यही भएर हामीलाई जान दिएन है तल। हो खै बोर्ड पनि हुन्छ भने होइन छैन त।
हो,
आउनु त्यो टोइलेट हो।
कस्तो आनन्द है,
आफै हेर,
कस्तो आनन्द आउने ठाउँ के यो।
आऊ नानी बजाऊ है तल।
काम चल्दै रहेछ नि त।
यहाँ तल चाहिँ धमाधम काम गर्दैछ, त्यही भएर यहाँ तल चाहिँ जानु दिएको रहेनछ।
काम बनेपछि मात्रै छोड्ने रहेछ।
ल साथीहरू, यहाँबाट त्यस्तो राम्रो भ्युज देख्दो रहेछ। पुरैतिर चाहिँ समुद्र नै समुद्र, अनि त्यसपछि रातिको लाइटहरू होइन, अनि मान्छेहरू चाहिँ आज थर्सडे हो नि त, अनि भोलि छुट्टी भएको भएर राति नै घुम्न आउँदो रहेछ क्या प्रायः जस्तो मान्छेहरू चाहिँ। अनि सिनहरू कस्तो राम्रो देख्दो रहेछ, लाइटहरू, अनि त्यसपछि समुद्र। यहाँ त सर्र चिसो हावा पनि आउँदो रहेछ, त्यस्तो चिसो त होइन तर आज चिसै हावा आउँदो रहेछ राम्रो। अनि कस्तो आनन्द आउँदो रहेछ। अनि आफूले पनि रमाइरहेछ। यहाँ पुरै ठुलो ठाउँ रहेछ कि बच्चाहरूलाई खेल्ने त होइन, तर बच्चाहरूलाई लड्ने सर्ने छैन, गाडीको छुट्टै बाटो अनि यता छुट्टै बाटो, कति आनन्द रमाइलो रहेछ। तर यस्तो चटपटे खानु मन लागेको छ, चटपटे कहाँ पाउँछ पापा भनेको खै खानै रहेन रहेछ। चटपटे खानु मन लागेर चटपटे खानै पाएको छुइनँ यहाँ आएपछि। एक हप्ता भयो हामी यहाँ आएको, तर चटपटे नै खानु पाएको छैन हौ। चटपटे खानु मन लागेर मुखै कस्तो भइसक्यो।
अस्ति त्यहाँ सानोहरूले पनि खाएर
ल साथीहरू, अब अर्कोमा उतापट्टि जाउँ पापा।
ओके,
ल साथीहरू, यहाँ चाहिँ कस्तो आनन्द रहेछ। अब हामी चाहिँ खाना आँटेको छौँ आइसक्रिम, अनि के हेर्नु त्यो जुस होइन।
के दुईवटा मात्रै आइसक्रिम किन बोक्यो?
यो चाहिँ आइसक्रिमको पापाकै फ्याक्ट्रीको हो।
किन दुईवटा मात्रै बोक्यो?
लेत्तै भयो,
किन दुईवटा मात्रै बोक्यो? तिनवटा।
खाँदैन तैँले होइन, अलिअलि मिलेर खाने भनेर हेरेर खाँदैन नि त, वाक्क भएको भने होइन। खाँदा खाँदा नानी पनि वाक्क भएर अमिलो पिरो छैन भन्छ अचेल त।
नानीले चाहिँ के खाएको हौ?
ल जिज होला नि।
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ दोहाको कर्निसमा छौँ हामी अहिले।
समुद्र देखाइदिन्छु। जहिले पनि साथीहरू राति मात्रै घुम्न आइरहेको छौँ हामी। अब फ्राइडे चाहिँ
हाम्रो टाइमै नमिलेर यहाँ राति मात्रै हाम्रो घुमाइ कार्यक्रम भइरहेको छ अहिले चाहिँ।
दामी
तर यहाँ पनि दामी छ, यहाँ समुद्र छ होइन, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ दोहाको कर्निच। अनि दुईजना चाहिँ यहाँ आइसक्रिम खाँदै मस्त बसिरहेको।
आइसक्रिम आफूलाई चाहिँ वाक्क भएर के खाँदा खाँदै आइसक्रिम
अनि म चाहिँ जुस।
ल साथीहरू, हामी चाहिँ यहाँ आइसक्रिम खाँदैछौँ होइन।
कस्तो आनन्द हौ।
अनि यो ठाउँ पनि एकदमै राम्रो छ,
दिउँसो आएको त अझै राम्रो छ होला है, तर राति नै मजा आउँछ हौ।
यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, साह्रै नै राम्रो ठाउँमा आएको छौँ अहिले हामी। अब भोलि त छुट्टी छ, भोलि मस्तले होइन अर्को ठाउँमा घुम्न जानुपर्छ दिउँसोतिर। अब अहिले त र यहाँ यतातिर त फेरि राति नै राम्रो हुन्छ क्या,
यता नेपाली खानाहरू चाहिँ कहाँ पाउँछ? पिज्जा खाऊँ न, पिज्जा खाऊँ न, अस्तिको मिठो थियो।
यतातिर पाउँछ पिज्जा, खाउँला नि पिज्जा।
ल साथीहरू हामीले चाहिँ यहाँ घुम्यौँ ओऱ्यौँ, यस्तो आनन्द बसिराख्नु मन लागिरहेछ।
अनि मलाई भोक लाग्यो भनेको
आफूलाई एकदमै धेरै भोक लाग्यो अरे, भोक त हामीलाई पनि लाग्यो अलिअलि त, अनि बसिराख्नु जस्तो लाग्यो क्या मलाई चाहिँ। त्यही पनि अब राति पनि अब कति बजिसक्यो यहाँको। अब हामी चाहिँ खाने ठाउँ हेर्छौँ, नेपाली रेस्टुरेन्ट हेरेर खाने भन्दैछौँ आज चाहिँ। म त्यहाँ खाएको भिडियो हाल्नेछु साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू हामी चाहिँ गाडीमा चढ्यौँ। कस्तो राम्रो गाडी हुँदो रहेछ नि यहाँको त, यस्तो उल्टै जान्छ यो गाडी चाहिँ।
यो उल्टो पनि जान्छ, उल्टो पनि जान्छ।
ए
आस्मी?
आस्मी कस्तो गाडी छ, दामी देख्यौ? त्यही भएर त कतारमा बस्छौँ भनेको त मान्दैन। बस्ने हावाले उडाएर कस्तो राम्रो।
We don't have total Nepal food, it have mixed, but I'm sure you'll get something from the other side.
Yeah okay, thank you. ल हामी चाहिँ सर
फ्री सर्भिस रहेछ। ए ऊ बच्चाको यहाँ रहेछ नि खेल्ने।
यहाँ बच्चाको खेल्नेहरू पनि रहेछ।
आजकल त किनिदिइहाल्छु है, बल्ल आउने टाइम हुँदै रहेछ कि, अघि हामी छिटो आएको नि त, मान्छे धेरै धेरै। यहाँ त 8 बजेपछि मात्रै हुँदो रहेछ क्या। साथीहरू यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँहरू रहेछ, पार्क जस्तै। ऊ आफूले चाहिँ पुरा एक्सर्साइज गर्दैछ। कहाँ खेल्ने? लड्ला है सानो, जाऊ त बाबा।
के खेलेको हौ आस्मी?
के हो खेल्ने?
एउटा मात्रै छ त, एउटा मात्रै छ सानो, एउटा बिग्रेको रहेछ सानो।
एउटा भए पनि के हुन्छ, बिग्रेकै रहेछ, त्यहीँ खेल्छु।
यहाँ आस्मीले खेल्ने ठाउँ पाएको छ, अनि त्यसपछि खेलेको खेलै छ ऊ। ए ल आमामामामामा खतरा। ए कस्तो लागिरहेछ?
मजा, कस्तो आनन्दको ठाउँ रहेछ हौ। नजिकै घर हुन्छ त डेली आउँदा नि हुन्छ बच्चालाई लिएर राति।
अँ यसो अलिअलि खानेकुराहरू ल्याउने अनि चट्ट खाएर अनि यसो वक गरेर है।
रातिको खाना ल्यायो खायो यहाँ।
यता आस्मी के गर्दैछ? ए साइक्लिङ गर्दै रहेछ नि त आस्मी त हौ। हो
भेट्छ अहिले?
भेट्दिनँ तर
भेटेकै छैन।
यो गर न सानो, आऊ म यस्तो यस्तो गरिदिन्छु, आऊ यस्तो यस्तो गरिदिन्छु, आऊ बेबी बेबी। समुद्रको छेउमा है आनन्द।
अँ
तर यहाँ पार्कहरूमा पैसा लाग्दैन रहेछ है पापा, राम्रो।
दामी छ ठाउँ त, समुद्रको छेउमा।
आऊ। तर बेबी प्लान गरिरहेको छ नि, बसेर त कसरी हुन्छ? काम गर्न नसक्छ तिम्रो कमाइले त हुँदैन नि, भाडा तिर्ने।
त्यहाँ हेर्नु कत्रो ठुलो, त्यहाँ हेर्नु कत्रो ठुलो,
अन्त यता पनि रहेछ के पापा घुम्ने ठाउँ।
यहाँ हेर्नु कस्तो हुन्छ अहिले बस।
ए यो चाहिँ के बस हो? मेट्रो भनेको चाहिँ उयो हो, ट्रेन हो।
ट्रेन हौ।
ऊ डेलिभरी।
आऊ सानो काम। ल साथीहरू हामी चाहिँ आयौँ अब दोहाको सिटी सेन्टर। अब सिटी सेन्टर हामी एन्ट्री गर्छौँ। ल कताबाट पापा आफै खोल्छ?
अँ सिधै।
आऊ सानो। पापा आउनु। ल साथीहरू हामी चाहिँ सिटी सेन्टर आएको छौँ कतारको दोहाको। अनि आफू चाहिँ दङ्ग परेछ हात्तीलाई देखेर।
आसबी कस्तो लाग्यो? ल आसबी एकदमै रमाइरहेको छ। कस्तो लाग्यो आसबी? दामी।
मन पर्यो तिमीलाई?
ल बाई भनिदेऊ। जाउँ जाउँ,
ए खिच्यो आशीको भिडियो गरेँ।
फोटो खिच्दे। ए आसबी मजाले रमाउँदैछ।
कुन हो थर
ए हो पौडेल भन्यो,
बाई बाई।
Thank you भन्दै।
नेपाली नै रहेछ।
ए ल आसबीले पाइहाल्यो,
नेपाली नै रहेछ अरे, बेलुन पाएर दङ।
उता मान्छे जाने अझै ऊ त्यो अङ्कल गार्ड अङ्कलले दिएको।
मेरो अनुहार कस्तो देखेको होला?
राम्रो
चस्मा लगाऊ।
राम्रो बटरफ्लाई।
हुन्छ।
हामी कति राम्रो बटरफ्लाई। म अझै माथि
आफै चस्मा लगाऊ।
टपमा जाने होइन, अनि एकछिन केही हेर्ने, अनि मिलेन भने फेरि डलसँग खेल्ने।
ल साथीहरू, यहाँ चाहिँ गोल्डै गोल्डको रहेछ पसलहरू, सबै गोल्डै गोल्ड रहेछ।
ए हेर्नु न, फर्स्टमा यस्तो भयो अरे मम्मी, त्यहाँ दिदीले फर्स्टमा यस्तो भने कि तिम्रो नाम के हो भनेर।
कस्तो राम्रो चाहिँ सिटी सेन्टर हो। आफूले चाहिँ एउटा नेपाली दिदी भेट्यो अरे, अनि तिम्रो नाम थर के हो भनेर सोध्यो भनेर मजाले बेलुन पनि खै यहाँ पाएको बेलुन देखाऊ।
अनि थाहा छ त्यो दिदीले भन्नुभयो कि तिम्रो नाम के हो भनेर भन्यो होइन। त्यो त इङ्ग्लिस कस्तो छ, चाइनिज कस्तो छ। I am not Chinese, I am Nepali.
के रहेछ बाबु यहाँ झुल्ने ठाउँ
के
एकछिन उता जाउँ न माथि।
नानीहरू न, नानीहरू यहाँ झुल्ने ठाउँ झुल्दैन
तर एकदम माथि जाउँ न।
झुल्छ कहाँ माथि
माथि
यहाँ
उता झुल पनि रहेछ।
झुलुङ्गा रहेछ।
बस्ने ठाउँ।
बस फोटो खिच्छौ।
फोटो खिच्ने हो?
ल साथीहरू, यहाँ चाहिँ कस्तो राम्रो बच्चाको आफू दङ्ग पर्यो। यहाँ चाहिँ झुलुङ्गा रहेछ, होम डेकोर्सहरूको सामानहरू रहेछ,
ए आसबी त यहाँ झुलुङ्गा खेल्दै मस्तले।
ए मलाई त गार्ड अङ्कलले एकछिन यो देखाउनु न, त्यो अघि म डलसँग खेलिरहेको थिएँ नि, त्यो गार्ड अङ्कल रहेछ होइन।
सोफाहरू,
अनि त्यो अङ्कल नेपाली नै रहेछ होइन, एउटा दिदी चाहिँ।
नेपाली नै रहेछ।
अनि मलाई के हो नाम भनेर मलाई सोध्यो, अनि मैले भनेँ होइन। अनि मलाई राम्ररी कस्तो राम्ररी भन्नुभयो आफ्नो नाम पनि होइन। अनि यो बलुन चाहिँ गार्ड अङ्कलले दिएको, फ्रीमै दिएको।
ए अनि टाटा गरिदिएको। यो त कस्तो राम्रो डेकोरेसन रहेछ। फोटो खिच्यो खिच्यो आफै हाम्रो खिच्यो। आऊ सानो फोटो खिच्छ।
को लागि त यहाँ त आइसक्रिम रहेछ, ऊ आसबी मक्ख परिरहेछ।
अब साथीहरू भोक लागिसक्यो,
यहाँ
मैले जाउँ न
पापाले खुवाउँदै खुवाउँदैन, खुवाउँदै खुवाउँदैन।
एकछिन त खेल्नु।
साथीहरू यहाँ चाहिँ बच्चाहरू खेल्ने रहेछ। वाउ कस्तो दामी सर देखाइदिन्छ त।
चाहिँ खेल्ने ठाउँ रहेछ।
Fun zone, fun city. त्यो चाहिँ अहिले चाहिँ हामी दोहाको सिटी सेन्टर मलमा छौँ।
टिकट होला, टिकट सिस्टम होला क्या।
के अँ टिकट सिस्टमै होला त्यहाँको अस्तिको जस्तै। नानु पहिला एक चक्कर हेरौँ कि अनि के के खेल्ने। अँ
खेल्ने हामी ल।
वाउ, तिम्रो लागि त प्याराडाइसै रहेछ नि त। आस्मी त कस्तो खुसी भयो आमा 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 आमा।
सिटी सेन्टर आएर त
आस्मीले भन्दै थियो यहाँ छ होला भनेर भन्दै थियो, ठ्याक्कै हौ है। ए कस्तो दामी हौ, आस्मी छक्क पर्दैछ ऊ।
के खेल्ने, के खेल्ने, यसो खेल्नु र
के खेल्ने भन त?
ए यसो खेल्छ होला।
अब के खेल्ने अरे आस्मी? पहिला टिकट काट्ने होइन?
आफूले के खेल्ने? अब टिकट काट्नु यहाँ काउन्टर, टिकट काउन्टर.
के जाउँ न।
Aasvi, how you feel? Aasvi दङ्ग छ। आस्वीको पापा चाहिँ टिकट लिँदै हुनुहुन्छ। आस्वीको लागि सुरुमा चाहिँ यहाँ टिकट लिनुपर्ने रहेछ, त्यही भएर पापा चाहिँ टिकट लिँदै हुनुहुन्छ। आस्वी चाहिँ दङ्ग परिरहेछ खेल्नलाई। कस्तो राम्रो ठाउँ है आस्वी। लु नाच्यो नाच्यो नाच्यो, लाजा लाजा लाजा, यति हेप्पी छ नि। पापा टिकट लिनु पर्दो रहेछ। ओके, त्यो फन सिटी भनेर लेखेको रहेछ। सिटी सेन्टर कस्तो बच्चाहरूलाई चाहिँ दामी रहेछ हौ, बच्चाहरूको लागि चाहिँ लास्टै राम्रो रहेछ। हामीले चाहिँ लियौँ कार्ड वान कति अरे, 1 रियलको
अँ 100 रियल
100 रियलको लियौँ। अनि यसमा चाहिँ 150 चाहिँ फ्री अरे। यो कतिसम्म भ्यालिड हुन्छ?
1 इयर।
1 इयर्समा भ्यालिड, जहिले पनि आएर खेल्न मिल्छ।
ल आस्मी अब के खेल्ने हो? ल
सामान बच्चाले त राम्रो हुँदैन।
ल ल ल।
ल साथीहरू, अब आफू चाहिँ खेल्न मक्ख परेर जाँदैछ पापासँग। हो कस्तो दामी हौ।
वा साथीहरू आस्मी चाहिँ खेलिरहेको छ। चाहिँ के खेल्ने हो?
म के खेल्नु, मलाई आउँदैन, गाडी खेल्नु पर्ला। यो कति रियल रहेछ एकजनाको?
11। अँ ल साथीहरू आस्मी चाहिँ इन्जोय लिइरहेको छ मस्तले।
है यहाँ आएर।
बच्चाहरूको लागि त कस्तो राम्रो ठाउँ रहेछ है।
होइन राम्रो रहेछ हौ। यता खुसी चाहिँ बच्चाहरूको लागि चाहिँ राम्रो।
आजबी कस्तो लाग्यो?
अब के खेल्नु?
दामी, मजा आयो?
गाडी खेल्छ होला अब।
ल आजबीले इन्जोय गरेर आएको छ, अब फेरि के खेल्छ खै।
धन्न हामी त नेपाली मार्केट जान लाग्यौँ, धन्न सिटी सेन्टर आएछौँ हौ। तर हामी आउनेवाला त थियौँ त्यहाँ खाएर।
तर यहाँ हल्ला चाहिँ एकदमै धेरै छ है।
हल्ला चाहिँ धेरै बच्चाहरूको हुन्छ नि त।
ल अब आसबी चाहिँ यहाँ खेल्न गइरहेको छ।
यहाँ चाहिँ अब यो खेल्ने के हो त्यो भिडियो गेम खेल्छ र खुसी भएर आमामामा।
3D होइन, 3D हो, HD के के हो।
राम्रै रहेछ।
आएको छैन
अब आसबीले यहाँ खेल्न गइरहेको छ। यो 150को काटेको छौँ नि हामीले होइन कार्ड त। हेरौँ।
पुरै नखेली पछि आउन नि मिल्ने रहेछ।
अँ
राम्रो है त्यो चाहिँ।
राम्रो लाग्यो, यो ठाउँै राम्रो क्या है बच्चाहरूको लागि त।
हजुर
खेल्ने तिमी पनि मारे उता कस्तो लाग्यो?
कस्तो डर लाग्यो
मजा आउँदो रहेछ रियल। अँ
कस्तो डर लाग्यो, म खाइमा गएको जस्तै लाग्यो,
हो र
सेम कस्तो डर लाग्यो। मजा आयो।
फर्स्टचोटि?
खेल न तिमी पनि।
होइन म
अन गर्यौ? ल पापा चाहिँ सिकाउँदैछ आस्मीलाई। ब्रेक लगाऊ।
यो खेल्ने हो। How much? Asmi hello.
ल साथीहरू भन्नु न।
ल साथीहरू अब सुरु हुनु आँटेको छ हाम्रो एडभेन्चर। ओ
वाक वाक आउँछ होला यसमा त।
वा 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 वा, ओ बुइ, यो त स्पिड रहेछ हौ यो त। Oh my god, what is this? क्या मजा पो आउँदो रहेछ त यार।
टाउकै दुख्यो मलाई, टाउकै दुख्छ।
वा ल फाइनल कस्तो लाग्यो त?
वाक वाक आउँछ मलाई त, वाक वाक आयो।
ल फाइनली सकिसकेको छ हाम्रो।
मलाई त वाक।
ल साथीहरू अब आसबी चाहिँ यहाँ एरोप्लेन खेल्न गइरहेको छ। टिकट काटिसकेको छौँ हामीले। आसबी आसबी मजा आयो?
एउटा खेल्ने
कस्तो मजा आयो भन नि त।
मलाई, एउटा खेल्नु मन छ क्या, त्यो त हजुरले यो भन्यो अनि
ओके, यहाँ मामु पर छ नि
मलाई एउटा खेल्नु मन छ नि। यसमा जम्पिङ पनि गर्न मिल्छ,
कुन म्याचमा?
उता जान मिल्छ चढेर।
आसबी यता हेर, कस्तो लाग्यो? मजा आयो?
अब खाना खानु
ल साथीहरू, हामी चाहिँ यहाँ आसबीलाई खेलाउनुको लागि आएको छौँ। आसबी मस्तले खेलिरहेको छ। आसबी पनि मक्क परेर खेलिरहेको छ।
ल साथीहरू, हामी चाहिँ घुम्यौँ मऱ्यौँ, अब एकदम भोक लागेको छ। अनि आफू यति धेरै खेल्यो कि अनि खाने ठाउँ बल्ल बल्ल आइपुग्यौँ। अब चाहिँ हामी खाना लगाएको। पापाले खोइ के अर्डर गरिसकेको छ, सायद होला पिज्जा अर्डर गर्नुभएको छ। मलाई चाहिँ त्यो खोइ के यस्तो राउन्ड राउन्ड खेलेँ कि अब वाक वाक आएर टाउको दुखेको छ। यस्तो फ्रेस थिएँ म, यो खेलेपछि चाहिँ गाह्रो भयो। त्यो अघि खेलेको चाहिँ के अरे डर लाग्ने वाला चस्मा लगाएको थियो,
नानी त्यो त एडीको त्यो रोलर कोस्टर।
कस्तो डर लाग्थ्यो, कस्तो डर लाग्थ्यो रोलर कोस्टर पनि।
नानीलाई कस्तो लाग्यो?
उसलाई त मस्ती नि हौ,
छ्या, कस्तो थियो गोलो ढुङ्गा ब्याङ फुट्छ।
कस्तो डर लागेको है। तर त पुरै खाएँ, अलिकति चस्मा गरेपछि मात्रै मजाले देखेँ, म त मजा अधुरो देखिरहेको थिएँ, मैले त मजाले देखेकै थिइनँ। चस्मा यस्तो
नानीलाई मजा आयो आज
ए आज उता नि खेल्ने ठाउँै ठाउँ छ यसको त, मस्ती नै मस्ती।
कत्रो ठुलो त्यो, यत्रो ठुलो, हाम्रो टाउकोमा ट्याक्क ठुलो
हो र?
जाने लिफ्ट तल।
पापा चाहिँ ल्याउँदै हुनुहुन्छ पिज्जा। जाऊ जाऊ,
खाना आइसकेको छ हाम्रो।
आइसकेछ आइसकेछ। आसबी खोइ? ल साथीहरू, हाम्रो पिज्जा चाहिँ आइसकेछ। ए आसबीलाई बोलाइछ नि,
यत्रो छ। Hello, I can eat and come, okay?
ल
साथी बनाइहालेछ हौ आसबीले। कति क्युट हौ तिम्रो साथी त, कस्तो क्युट। ए त्यसको आमा पनि क्युट रहेछ नि त, अनि आमै राम्रो रहेछ, कस्तो राम्रो त छ नि।
ल,
अहिले भिडियो खिचिदिनु ल, कराउँछ होला। कस्तो क्युट छ है आफू त, बिचरा अनुहार यस्तो भइसक्यो खेल्दा खेल्दा। हेर न आइसक्यो ल।
उसले पनि कस्तो लिपस्टिक लाउँदो रहेछ।
अँ आउने। ल साथीहरू, अब हाम्रो पिज्जा आइसक्यो, लास्टै भोक लागेको छ, अब हामी खाना लगाएको। ओपन गरेर त यो चाहिँ के हो?
चिकन के हो यो?
यो चाहिँ केएफसी
पिज्जा हो यो, पापा जोन्सको पिज्जा हो यो।
फ्रेन्च फ्राई।
यो हामीसँग फ्रेन्च फ्राइज छ, यो हामीसँग पिज्जा छ।
वा ओए कत्रो पिज्जा, यो निकाल्न मिल्दैन पापा,
त्यसरी नै राख्दा हुन्छ।
तातो होला सानो
छैन, कत्रो ठुलो गर्छ नि।
मेरो लागि
कस्तो लाग्यो नानी?
न। पापाले यो राखिसक्यो त,
यो चाहिँ मिडियम साइजको हो,
भेज हो,
बिग साइज झन् ठुलो हुन्छ। केले गर्ने?
भेज हो।
यो गार्लिक फ्लेभर हो।
पर्ख पर्ख पर्ख, यो कसरी खोल्ने?
स्ल्यास
वा
हजुर बिना
साथीहरू घप्पा घप खाँदैछौँ है।
लजिज लजिज पिज्जा खाँदैछौँ। बाई।
Bye bye.
ए टोइलेट जानु रे,
Okay.
Toilet गएको अरे। ल ल
Toilet गएर आउनु, टोइलेट गएर आउनु। मलाई कोही कोही बेला भयो भने
हामीसँग दामी दामी पिज्जा छ। आसबीले पनि इन्जोय गरिरहेको छ। अब हामी एकछिन इन्जोय गर्छौँ होइन।
एकछिन यहाँ देखाउनु न, मेरो चाहिँ यहाँको टुप्पो झऱ्यो,
ए
कसरी निकाल्ने? पापा निकाल्देऊ न हौ मेरो।
कस्तो छ भन?
दामी
यमी
मिठो हौ माछा।
हो? पापा जोन्सको मिठो हुन्छ नि त
एक्लै पठाइदियो।
पिज्जा, लजिज लजिज। आसबी
यत्रो 3 वर्षको बच्चा क्या मसँग फ्रेन्डसिप गर्ने भनेर आयो।
ल अब चाहिँ हामी इन्जोय गर्छौँ होइन।
हेर्नु न, यस्तो भन्यो,
अरू हामी खान्छौँ साथीहरू।
कस्तो मासुम यस्तो भन्यो नि।
अहिले एकछिनमा भेटौँला।
कस्तो राम्रो
अनि कस्तो लागिरहेछ पिज्जा?
दामी।
कस्तो भयो पिज्जा?
70 रियल छ, 70 रियल छ भने कति पर्छ?
कस्तो लाग्यो त?
खतरा लाग्यो पिज्जा, दामी लाग्यो हौ।
मिठो है?
पापा 70 रियल छ भने कति हो?
7 के
70 रियल 70% अफ हो।
2800 जति।
आमा साथीहरू अब चाहिँ हामी खायौँ घुम्यौँ, अब चाहिँ हामी घर फर्किन लाग्यो। कतारको चाहिँ अब बजिसक्यो होला, यहाँको चाहिँ 12:10 12:15 भइसक्यो। अब चाहिँ हामी फर्किँदैछौँ साथीहरू। हामी चाहिँ ट्याक्सीलाई वेट गरिरहेछौँ।
म साथीहरूलाई एउटा चिज भन्न चाहन्छु।
ल के भन्न चाहन्छु साथीहरूलाई, के भन्न चाहन्छु?
म चाहन्छु हजुरलाई किन यहाँपट्टि पापा छैन, किन पापा छैन भनेर सोचिरह होला, किनकि पापा नै क्यामेरा
किनभने पापा नै क्यामेराम्यान हो। अनि त्यसपछि हामी चाहिँ ट्याक्सीलाई वेट गरिरहेछौँ। अब हाम्रो ट्याक्सी आउँछ, त्यसपछि हामी जान्छौँ। हाम्रो त अलिक टाढा छ साथीहरू, यहाँ लगभग लाग्छ आधी घन्टा घर पुग्न चाहिँ, कोठा पुग्न चाहिँ।
6 7 8 7।
हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज LIKE COMMENT SHARE गरिदिनु होला।
कति रे, कति रे, कति रे पापा? 6 7 8 7।
र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई आजलाई, टेक केयर, शुभरात्रि।
बाई।